नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी जेनजी आन्दोलन र त्यस पश्चातको अवस्था र नेपालको भविष्य, अबको बाटो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर जेनजी आन्दोलन पश्चात हेर्ने हो भने जेनजी अभियन्ताहरू पनि विभिन्न समूहहरूमा विभाजित देखिएका छन् र उनीहरूको आफ्नै दृष्टिकोण छ, आफ्नै विचार छ, आफ्नै बाटो छ। कसैले लोकतान्त्रिक गणतन्त्रकै माध्यमबाट अगाडि बढ्नुपर्छ भनिरहेका छन् भने कसैले यो देशमा राज संस्था आवश्यक छ भनिरहेका छन्। कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको वकालत गरिरहेका छन् भने कसैले यसको विरोध गरिरहेका छन्। त हुनुपर्ने चाहिँ के हो त? देशमा के भयो भने चाहिँ शान्ति, समृद्धि आउँछ र विकासको लहर अगाडि बढ्छ। यो अहिलेको मुख्य मुद्दा हो। हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राज संस्थाका लागि जेनजी अलायन्सका प्रवक्ता सनातन रिजाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर। हजुर, धन्यवाद।
तपाईँ अब राज संस्था चाहिन्छ भन्ने समूहमा हुनुहुन्छ।
हजुर,
यो जेनजी अलायन्सको नामले त्यही देखायो होइन, राज संस्थाका लागि जेनजी अलायन्स भन्नुभयो, नाम पनि सनातन राख्नु भएको छ।
बिल्कुल। हजुर हजुर, त्यो चाहिँ मेरो बुवाले राखिदिनु भएको नाम हो,
ए पहिले राखिदिनु भएको
सनातन रिजाल मेरो नाम।
त्यही त, सनातन रिजाल।
बुवाले राख्नु।
सनातन नाम पनि अब कता कता होइन, सनातन परम्परा, धर्म परम्परा कता कता राज संस्थासँग जोडिएकै सन्दर्भ भयो।
त्यही त। हजुर,
यो संयोग मात्रै उसो भए तपाईँ यो अभियानमा लागिसकेपछि राख्नु भएको नाम हो,
होइन होइन, यो मेरो व्यक्तिगत नाम हो, अब असल नाम हो, मेरो नागरिकतामै भएको नाम हो।
तर संयोगले मिलेछ होइन, कता कता यो मेल खायो नि त, त्यही भएर पनि मैले सुरुमै यो प्रसङ्ग उक्काएँ।
मिल्न मेल खा। ठिक ठिक हो।
के गर्दै हुनुहुन्छ आजकल? तपाईँको एलायन्सले के गर्दैछ? तपाईँ सहभागी भएको अलायन्सले
हाम्रो अलायन्सले अहिले चाहिँ जुन अन्यलता छ युवाहरूमा, आज अन्यलता भएको खण्डमा चाहिँ त्यसलाई क्ल्यारिफिकेसन गर्नु पर्यो, फ्याक्ट्सहरू राख्नु पर्यो होइन, अनि अन्यलतालाई हटाउनु पर्यो। जुन नेपाली जनतालाई चाहिँ गुमराह बनाएर राखिएको छ, धेरै वर्ष भएको छ, त्यसलाई हटाउनु पर्यो, सही तथ्य र आधारहरू चाहिँ अगाडि राख्नु पर्यो भनेर चाहिँ हामी त्यसमा जोडेका छौँ। त्यसले गर्दाखेरि त्यसका निम्ति चाहिँ हामीले अब इतिहासका सबै कालखण्डहरूलाई हेरिकन पढिकन अनि त्यसको सबै फ्याक्ट्सहरूलाई चाहिँ ल्याएर अगाडि पेस गर्ने कोसिस गरिरहेछौँ।
भन्नाले
भन्नाले अब धेरैजनाको यो पूर्वाग्रह के छ भन्दाखेरि चाहिँ राज संस्था चाहिँ विकराल नराम्रो थियो, उसले बर्बादै पार्यो भन्ने किसिमको कुराहरू पनि गर्छन् उहाँहरूले। तर हाम्रो बुझाइमा चाहिँ हामीले पढ्दाखेरिको इतिहासमा चाहिँ के देखिन्छ भन्दाखेरि राज संस्थाले त्यतिका वर्ष आफ्नो प्रत्यक्ष गर्न सकेन, शासनकाल गर्न सकेन, कति वर्ष राणाहरूले चलाए, खोपीभित्रै राजा बसे। त्यसपछि 7 सालमा डेमोक्रेसी आयो, राजा त्रिभुवनको सहायता, यो बीपी तथा कति दल थिए र राणाहरूको मिलोमतोमा डेमोक्रेसीको इस्ट्याब्लिसमेन्ट भयो इन्डियाबाट फर्किसकेपछि। त्यस पश्चात पनि एउटा किसिमको पोलिटिकल इनफाइटिङ र दलगत गुटबन्दीका कारणले गर्दाखेरि देशमा अस्थिरता अहिले जसरी नै फैलेकै थियो। त्यति बेलामा चाहिँ राजा महेन्द्रले एकदमै दुर्गामी के एकदमै लामो समयको लागि हुने कदमहरू चालेको भएको कारणले गर्दाखेरि नेपाल अहिलेको समयमा हामीले हाम्रो राष्ट्र अखण्डता, स्वाधीनता र पहिचानको अनुभव गर्न पाउँछौँ। त्यो पनि एउटा क्रेडिट दिनुपर्ने ठाउँ हामीले त्यहाँ पनि देख्छौँ। र त्यसपछि 1990sमा फेरि जुन किसिममा अब अझ एडभान्स डेमोक्रेसी, एडभान्स कन्स्टिट्युसनल डेमोक्रेसीको मान्छेहरूले माग गरे, त्यसमा रहेर पनि राजा वीरेन्द्रले गरेका कामहरू कुनै पनि नराम्रो हामीले देख्दैनौँ। पछिका समयहरूमा 2001 पछि को समयमा चाहिँ एक दुईवटा इन्सिडेन्ट बाहेक हामीले राजाले गरेको कामलाई नराम्रो काहीँ पनि नदेखेको र यिनीहरूले चाहिँ जुन गणतन्त्रवादी भनेर तपाईँले भन्नुभयो, यिनीहरूले चाहिँ त्यसलाई चाहिँ धेरै नै ओभर the top राखेर मान्छेहरूलाई प्रस्तुत गर्ने, नेपाली युवाहरूलाई किताबमा पढ्न पनि अवसर नदिने, जुन असल इतिहास छ, जुन असल तपाईँको हिस्ट्री छ, त्यसलाई चाहिँ पढ्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको छौँ।
तपाईँहरू राजा चाहिन्छ अथवा राज संस्था चाहिन्छ भनेर अभियानमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
चाहिने चाहिँ किन राज संस्था चाहिने चाहिँ किन?
यो
अघि यहाँले भन्नुभयो नि फ्याक्ट एन्ड फिगरको आधारमा हामी अगाडि बढिरहेछौँ।
हजुर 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 हजुर
यो देशलाई राजा चाहिन्छ किन? जस्तो राजा बाहेकको नेपाल पनि त आज कति वर्ष हो भनेपछि 18, 19, 20 वर्ष हिँडिसक्यो नि होइन?
15-20 वर्ष भयो। हजुर,
अब किन चाहिने राजा, किन राज संस्था किन चाहिने?
त्यो 18-20 वर्ष हिँड्दै गर्दाखेरि हामीलाई कुन सिचुएसनमा पुऱ्याएर राखिएको छ भन्ने कुरालाई पनि हेर्नु पर्ला जस्तो लाग्छ मलाई। नेपालमा राजा किन चाहिन्छ भन्दाखेरि चाहिँ नेपाल भन्ने शब्द नै यो मोनार्कीसँग जोडिएको भएको कारणले गर्दाखेरि म एउटा तपाईँलाई कोट भनिदिन्छु, the history of Nepal it's of her kings भनेर अमेरिकाका राष्ट्रपतिले पनि भनेका थिए एक समयमा। यो the history of Nepal it's is of her kings भनेर अमेरिकाको राष्ट्रपतिले भन्नुभएको थियो।
के भन्नुभयो फेरि दोहोऱ्याउनु तपाईँले?
I think आइजनहावरले भन्नुभएको होला। त्यो सम्झिकन हामीले यसलाई दुई विषयमा अब हात जोड्ने बेलामा पनि त नमस्कार दुईवटा हातले जोडेर गर्नु पर्ला नि, यो दुईटालाई छोडेर नमस्कार त हुँदैन नि। हो, यो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो जुन इतिहास नै हामीले मोनार्कीको साथमा बनाएका छौँ, जुन परम्परा संस्कृति आचलन हाम्रो नै जुन एउटा परम्परागत रूपमा चलिआएको छ, त्यसलाई दुई भागमा बाँडेर चाहिँ देख्ने।
त्यस्तो त विश्वका अधिकांश देशहरूको इतिहास त त्यही हो नि, राजाले नै बनाएका थिए, पछि गणतन्त्र आयो नि होइन?
हजुर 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 आयो, तर गणतन्त्रले नेपालमा कुनै पनि खालको निकास दिन सकेको छैन। अहिले तपाईँले भन्नुभयो, ल मलाई फ्याक्ट्स फिगर भन्नुभयो, पहिचानवादी पोलिटिक्स जुन चलिरहेको छ त्यो कहाँबाट सुरु भयो? यही गणतन्त्र आएदेखि नै सुरु भएको जस्तो लाग्छ मलाई। यसमा प्ले गर्ने विभिन्न पात्रहरू छन्, ती पात्रहरूले चाहिँ यही गणतन्त्रकै आड ओढेर नै जुन विखण्डनवादी कामहरू गरिरहेका छन्, त्यो नेसनल आइडेन्टिटीको क्राइसिसको कारणले त गर्दा हो नि। एउटा ठुलो संस्था थियो जसले चाहिँ जोडेर राखेको थियो, त्यो संस्था टुटफुट गराएर उहाँहरूले अहिले देशलाई पनि टुटफुट गराउने कोसिस गर्नु भएको छ। हो, यसलाई चाहिँ हुन नदिनका लागि चाहिँ कमसेकम एउटा संस्था चाहिएला, त्यो चाहिँ राज संस्था जसले चाहिँ समग्र नेपाललाई चाहिँ तपाईँको रिप्रेजेन्ट गर्न सकोस् भन्ने चाहिँ भनाइ हो।
यदि हिजो अघि यहाँले पहिचानको कुरा उठाउनु भयो कि यदि हिजो सम्पूर्ण नेपालीहरूको यहाँ बस्ने विविध जात जाति भाषा धर्म संस्कृति भएका सम्पूर्ण नेपालीहरूको पहिचानको संरक्षण प्रवर्धन र सम्वर्धन भएको भए यो पहिचानवादी आन्दोलन उठ्ने थिएन होला नि। भनेपछि हिजो गल्ती भयो नि होइन यो?
त्यो विभिन्न त्रुटिहरू त भएकै छन्, त्रुटिहरूलाई होइन भन्न मिल्दैन, त्यसलाई सच्याउनु पर्ने थियो। रुखको एउटा हाँगामा अलिकति किरा लाग्यो भन्दैमा रुखै काट्ने काम त गर्नु हुँदैन थियो नि त।
जस्तो हेर्नुहोस् त, हामी किराँत इतिहासमा किन गौरव नगर्ने होइन?
गर्नुपर्छ, बिल्कुलै गर्नुपर्छ,
हामी मिथिला संस्कृतिमा किन गौरव नगर्ने?
गर्नुपर्छ, गर्नुपर्छ, यी सबैका
हामी थारू संस्कृतिमा किन गौरव नगर्ने?
गर्नुपर्छ, होइन भन्नै सकिँदैन।
यो त कमजोरी भयो हो नि त।
हो, कुनै कुनै त्रुटि थियो, तर त्यो त्रुटिलाई सच्याएर चाहिँ अगाडि नबढिकन त्यो रुखको हाँगा मैले भने नि रुखै काट्ने काम चाहिँ गर्नु नहुने थियो। रुखले त छाया पनि दिन्थ्यो, जरा पनि गाडेको थियो, फल पनि दिन्थ्यो, फुल पनि दिन्थ्यो होला। कहिलेकाहीँ तपाईँको पात झरेर अलिकति डिस्टर्ब होला होइन, कहिलेकाहीँ तपाईँको विभिन्न अब होला, तर रुखै काट्ने काम चाहिँ हामीले गर्नु नहुने थियो। भ्यू रोकिएला होइन, रुखले गर्दाखेरि अगाडिको भ्यू क्लियर नहोला, तर रुखै काट्ने काम चाहिँ हामीले गरेर एकदमै ठुलो मिस्टेक गरेको हौँ।
रुखले छेक्यो भने त रुख चढेर पनि हेर्न सकिन्छ नि।
अब ठिक छ, त्यो कहाँसम्म चढ्ने भन्ने टुप्पैको हाँगामा त पुग्न अलिक सकिँदैन नि त।
के गर्दै हुन्छ अब? जस्तो त्यो त यहाँहरूको अवधारणा भयो, माग हो होइन?
हजुर, हो,
राज संस्था स्थापनाका लागि केही मार्गचित्र पनि बनाउनु भयो होला नि त।
मार्गचित्र चाहिँ अब यस प्रकारका छन्। अब बाटो हो, अब यो अस्तिको जुन सेप्टेम्बर 8 र 9 को घटना भयो त्यस पश्चात नै अलिकति स्विफ्ट एक्सन लिन सकेको भए चाहिँ एउटा राम्रो मार्गचित्र हुन्थ्यो।
बाटो के हो तपाईँहरूको, के गर्नुहुन्छ?
तर अहिले चाहिँ अलिकति अन्यलताको नै समय छ। त्यति बेलामा चाहिँ हामीले यो संविधानले निकास दिएन भन्ने निष्कर्षमा पुगेर त मान्छेहरूले बाटोमा गएर आन्दोलनरत भएका थिए नि। मान्छे व्यक्ति त चेन्ज हुन सक्थ्यो नि, तर सिस्टमले नै चाहिँ यी मान्छेहरूलाई प्रवृत्तिलाई चाहिँ चेन्ज गर्न नसकेको कारणले गर्दाखेरि मान्छेहरू अल्टिमेटली बाटोमा आफ्नो आहुति दिनलाई पनि खडा उत्रे। तर त्यहाँ पछि कस्तो खालको नेरेटिभ सेट भयो भन्दाखेरि चाहिँ होइन यो चाहिन्छ, यसैले नै निकास दिन्छ त हो, यसले नै निकास दिने भइदिए भए त अर्को चुनाव आउँथ्यो, मान्छेहरूलाई सेलेक्ट गरेर पठाउन सकिन्थ्यो नि। सकिँदैन, यो सकिँदैन, यो म्युजिकल चेयर खेला खेलै गर्ने भए मान्छेहरूले, यो पोलिटिकल इनफाइटिङ चलाइ चलाइ गर्ने भयो, कोही मान्छे कहिले यहाँ कहिले त्यहाँ गरेर घुमाएको घुमाइ गर्ने भएको कारणले गर्दाखेरि मान्छेहरू अल्टिमेटली अब त आफूले नै हामीले नै आवाज उठाउनुपर्छ र यसको change not just personal change तर सिस्टमिक चेन्जको लागि चाहिँ आवाज उठाउनुपर्छ भनेर मान्छेहरू आन्दोलनरत भएका थिए। चाहे अहिले जुनैसुकै अभियन्ताले जेसुकै जुनैसुकै अगुवा बनाउँदाले जेसुकै नै भनोस्, तर खास मान्छेहरू चाहिँ त्यसका लागि अगाडि बढेका थिए। तर त्यो हुने बेलामा चाहिँ एउटा अब सेप्टेम्बर म भन्ने गरेको छु 8 र 9 मा यो प्रोटेस्टहरू हाइज्याक भयो या बाहिरी तत्त्व लाग्यो भन्ने कुरा त्यो अनुसन्धानको विषय हो।
प्रहरीले राम्रोसँग अनुसन्धान, जुन निकाय छ त्यसले राम्रोसँग अनुसन्धान गर्नु पर्यो।
तपाईँहरू सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा?
म हजुर हजुर बिल्कुल थिएँ। म भन्दै थिएँ,
त्यति बेला राज संस्थाको मुद्दा अगाडि सार्नु भएको थियो?
मैले आफ्नो ठाउँबाट मेरो व्यक्तिगत, त्यति बेला त व्यक्तिगत रूपमा गयो नि त आन्दोलनमा, त्यसो समूहगत रूपमा त गएको होइन। जेनजी आन्दोलन भनेको त युवाहरूको आवाज हो, म जस्ता युवाहरू पनि छन् हो, त्यहाँदेखि मैले आफ्नो पर्सनल आवाज त राखेकै हो। तर मैले भन्दै थिएँ सेप्टेम्बर 8 र 9 को घटनामा के भयो के भएन भन्ने कुरा चाहिँ अनुसन्धानको पाटो हो। तर त्यसपछि भएका घटनाहरू चाहिँ भयङ्कर घुसपेट र तपाईँको एउटा डिसिल्युजनमेन्टमा राखिएको छ, जुन हिसाबको नेरेटिभ सेट गरिएको छ त्यो बिल्कुलै गलत हो। किनकि त्यति बेलामा यो कन्स्टिट्युसनकै खिलाफमा मान्छेहरू उत्रेका थिए, पछि गएर चाहिँ कन्स्टिट्युसनलाई बचाउनुपर्छ भन्ने किसिमको नेरेटिभ सेट गरियो, त्यसको बिल्कुल खिलाफ। त्यति बेलामा हामीले सकेको भए अन्तरिम शासन विधान केही प्रावधानहरू होला, तर त्यसका चेन्ज गर्नका निमित्त पनि त एउटा केही न केही डकुमेन्ट त अगाडि सार्नु पर्ला नि।
संविधान पुरै कि संविधानका केही प्रावधानहरू
त्यसको लागि चाहिँ अन्तरिम शासन विधानको तयारी चाहिँ गर्नु नै पर्थ्यो। त्यो एकदम ठुलो त्रुटि चाहिँ त्यति बेला नै आन्दोलनमा भएको हो।
भनेको राज संस्था सहितको अन्तरिम संविधान ल्याउनु पर्थ्यो भन्ने यहाँको भनाइ।
अब के प्रावधान छ, कसरी सकिन्छ, त्यसरी चाहिँ अगाडि बढ्न सक्नु पर्थ्यो। सबैको कुरा सुन्न सक्नु पर्थ्यो। समग्रमा नेपालीहरूको कुरा के हो? अहिले पनि तपाईँले यदि भोट पोलिङ नै गर्नुभयो भने तपाईँकै पनि च्यानलमा कति भोट आउँछ, कुन संस्थाको लागि, कुन तन्त्रको लागि कति भोट आउँछ, तपाईँ आफै एकचोटि आकलन गरेर हेर्नुहोस्। हुन त त्यो फेयर त नहोला होइन समग्र नेपाललाई लाग्नलाई, तर एउटा चस्का मात्रै पाउनलाई त त्यहाँबाट पनि थाहा लाग्छ।
वैधानिकता प्राप्त गर्दैन त्यसले।
बिल्कुल
अहिले फेरि तपाईँहरू मैदानमा देखिनुहुन्न त, सडकमा फ्रन्टमा देखिनुहुन्न त?
हजुर। ए यस्तो हो नि त, अब यो सस्तो लोकप्रियताको लागि अगाडि गएर नाटकबाजी, बिल्कुल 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 ठिक छ।
अहिले त अब सुदन गुरुङ, रक्षा बम उहाँहरू देख्नु भएको छ, तपाईँहरू हुनुहुन्न त अगाडि?
अब यस्तो नि त, यो जुन अब तपाईँले वैधानिकताको कुरा गर्नुभयो, यो सरकार चाहिँ कतिको वैधानिक छ त? यो पनि त अवैधानिक सरकार हो। अवैधानिक सरकारको लागि वार्ताको सिलसिलामा जानु कुनै पनि होइन औचित्य नै मैले नदेखाए भएर चाहिँ हामीले चाहिँ अगाडि बढ्ने छैन।
ए यो सरकार वैधानिक छैन भनेर कुराकानी गर्न छेउमै नपर्नु भयो।
बरु यसको विरोधमा चाहिँ हामी उत्रेका छौँ। बरु अस्ति म सिंहदरबार के अरे राष्ट्रपतिको निजी निवास बाहिर नै गएर मैले विरोध गरेको थिएँ। यो वार्ताको सिलसिला राख्नु भएन, तपाईँहरूले झुकाइरहनु भएको छ, बरु एकछिन पज गरेर ठिक छ उहाँ सरकार हुनुहुन्छ होला होइन, हाल मुकायम त सरकारै हो नि, मैले पनि मानेको छु, तर उहाँको जुन तरिका हो त्यो गलत भनेको मैले। कमसेकम एकछिन पज गरेर अहिले नै होडबाजी गरेर सबै नेपालीहरूलाई चाहिँ गुमराह बनाउने कोसिस गर्नुभन्दा बरु के हो इस्यु, त्यो खास इस्युलाई चाहिँ किन ट्याकल गर्न नसकेको? त्यो इस्यु मध्येमा चाहिँ एउटा राज संस्थाको पुनर्स्थापनाको पनि इस्यु हो, त्यो कसैले पनि डिनाइ गर्न सक्दैन सर भन्ने चाहिँ हाम्रो विचार छ।
अहिले जेनजी प्रतिनिधि आफूलाई भन्नेहरू जो फ्रन्ट लाइनमा देखिनुहुन्छ, उहाँहरूको गतिविधि क्रियाकलाप कस्तो लागिरहेछ?
हजुर, एकदमै हास्यास्पद लागिरहेछ, घृणा पनि लागिरहेछ मलाई उहाँहरूको जुन अपिजमेन्ट उहाँहरूको अब सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने।
किन के मन परेन उहाँहरूको?
रक्षा बमले अहिले भर्खरै हिजो अस्तितिर I think भन्नुभएको छ होइन, हामी पहिचानवादी पोलिटिक्स गर्छौँ भनेर भन्नुभएको छ, त्यसमा हाम्रो साथ छ भनेर भन्नुभएको छ। यसैको लागि उहाँले अगुवाई गर्नुभएको हो। नेपालका युवाहरू जो चाहिँ जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा गएका थिए, उहाँले त्यसैको लागि उहाँलाई ठानिदिनु भएको हो होइन पनि थाहा छैन, तर उहाँ त अगाडि पुग्नुभयो, वार्ताकोमा पनि सिलसिलामा अगाडि बढ्नु भएको छ। तर यही पहिचानवादी पोलिटिक्स गर्नु पर्यो है भनेर चाहिँ अगाडि बढाएको त उहाँलाई होइन नि। यस्ता किसिमको मान्छेहरूलाई हामीले हाम्रो अगुवा भनेर ठानिदिनु सबसे ठुलो गल्ती हो नि सर।
तर अहिले तपाईँ जुन अभियानमा हुनुहुन्छ नि राज संस्था चाहिन्छ भन्ने, जेनजी आन्दोलनको मर्म त त्यो पनि थिएन नि सनातनजी।
हजुर हजुर हजुर। अब यस्तो हो सर, यो जेनजी आन्दोलनको मर्म कुशासन भयो होइन, राजनीतिक अस्थिरता भयो, भ्रष्टाचार भयो, ट्रान्सपेरेन्सी भएन भन्ने कुरा हो। मर्म विपरीत गएर बन्द कोठाभित्र वार्ता गरेर राख्नु त्यो चाहिँ कुनै मर्म हो त होइन नि, त्यो पनि हामी भन्छौँ। हाम्रो व्यक्तिगत आवाज हो, यसमा मान्छेहरू जोडिने नजोडिने प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो क्रम सिलसिला जारी नै रहन्छ। नेपालमा यो मुद्दा हराउनेवालामा छैन, तर त्यो जुन मुद्दालाई चाहिँ त्यति बेलाको भएको खास मुद्दालाई पनि यिनीहरूले चाहिँ डाइभर्ट गरेर आफ्नै सजिलाको लागि, सहजताका लागि चाहिँ अहिले सरकारमा बसिरहनु भएको छ। त्यसको माथि चाहिँ ठुलो खण्डन गर्न चाहन्छु म।
अहिले तपाईँहरूको समूहमा चाहिँ कति हुनुहुन्छ?
हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपालभरि लगभग 4 देखि 6 हजारसम्म जोडिनु भयो।
4 देखि 6 हजारसम्म हुनुहुन्छ।
हजुर हजुर, जोडिनु भएको यही जेनजी एलायन्स फर मोनार्की भनेर मात्रै, त्योभन्दा बाहेक अरू राज संस्थालाई ठाउँ दिनुपर्छ भन्ने मान्छेहरू त I think नेपालमा 70 to 80 90% को पनि आकलन गर्न सकिन्छ।
सञ्चार प्रक्रिया कसरी गर्नुहुन्छ?
हामी इन्टरनेट मार्फत, हजुर, Discord, Instagram, Twitter, TikTok सबैलाई म आग्रह छ जेनजी एलायन्स फर मोनार्की भनेर हेर्नुहोला।
इन्टरनेट मार्फत, Discord. ए अनि के मैले अघि यहाँलाई अघि मैले सोधेको त्यो कुरा क्लियर आइसकेको छ जस्तो लागेको छैन मलाई, मैले फेरि पनि त्यो कुरा जोडेँ।
ओके ओके,
जस्तो यहाँहरूले राज संस्था यो देशलाई चाहिन्छ भनेर भन्नुभयो होइन, यो अभियानमा हुनुहुन्छ।
हजुर हजुर,
अब अहिलेको स्थिति जे छ त्यो त छँदैछ, यो हुनुहुँदैन भन्ने त एउटा कुरा हो, तर छन् त छ, वास्तविक हो।
हो, छ, हो,
अब यो अहिलेकै अवस्थाबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्ने एउटा मार्गचित्र त चाहियो नि त।
हजुर हजुर,
त्यो मार्गचित्र चाहिँ तपाईँहरूले के बनाउनु भएको छ?
ओ ल ठिक छ, एकदम
यसलाई सहमति जनाउने राजनीतिक दलहरू, विभिन्न चाहिँ नागरिक समाजहरू, उहाँहरूसँग सल्लाह गर्नु भएको छ कि छैन?
एकदम हो, छ, बिल्कुल।
त्यो मार्गचित्र के हो, कसरी ल्याउने? जनमत सङ्ग्रह गरेर ल्याउने कि राजनीतिक दलहरूबीच सहमति गरेर ल्याउने कि निर्वाचनबाटै 2/3 प्राप्त गरेर 2/3 बलमा फेरि चाहिँ संविधान संशोधन गरेर ल्याउने कि यो अहिलेकै अवस्थामा राज संस्था, राजनीतिक दल, जेनजी होइन, अहिलेको सरकार, नागरिक समाज, बुद्धिजीवी, सर्वपक्षीय चाहिँ गोलमेज सम्मेलन जस्तो सर्वपक्षीय भेलाबाट ल्याउने कि के गरेर ल्याउने, के अहिलेको आवश्यकता के हो?
अब हेर्नुहोस्, हजुर हजुर, हो हो। अब दुई तिहाईको कुरा गर्नुहुन्छ, यो संविधान, यो संस्था होइन, अहिलेको जुन प्रवृत्ति छ त्यसले दुई तिहाईको सरकार बन्न दिँदै दिँदैन, न काङ्ग्रेसलाई दिन्छ, न एमालेलाई दिन्छ, न यी शीर्ष दललाई पनि दिँदैनन्। भनेपछि अब अरू कुनै रिप्रेजेन्टेसन नयाँ दल भनौँ, पुरानो दल भनौँ, कसैले आएर दुई तिहाईको सरकार बनाइदिएर होइन तपाईँको प्रावधान चेन्ज गर्दालाई भन्ने कुरा त परको कुरा हो। अर्को तपाईँले के भन्नुभयो भन्दाखेरि बुद्धिजीवी यता आन्दोलनको कुरा गर्नुभयो, आन्दोलनमा त मान्छेहरू आन्दोलनरत नै छन्, उनीहरू भए पनि रहन्, केही पनि फरक परेन। भोलिको दिनमा यदि आन्दोलन राम्रो रहेछ भने जोइन गर्ने नगर्ने त्यो हाम्रो कुरा हो। त्यसपछि यो सरकारको वैधानिकता चाहिँ के होइन, मैले भने यो सरकार चाहिँ कुन बाटोबाट आयो त? डक्ट्रिन अफ नेसेसिटी भनेर आयो नि। डक्ट्रिन अफ नेसेसिटीको त्यति बेलाको उहाँहरूको आफ्नै व्याख्या हो नि। हो, त्यस्तै नेपाललाई चाहिएको राज संस्था भनेर हाम्रो व्याख्या पनि डक्ट्रिन अफ नेसेसिटी नै हो, त्यही मार्फतबाट आउनु पर्यो। यदि तपाईँ भन्नुहुन्छ संसद पुनर्स्थापना हुन्छ भन्ने खालको कुरा पनि तपाईँ यदि गर्नुहुन्छ भने 63मा जुन संसद विस्थापित संसद पुनर्स्थापना भएको थियो नि, हो, यदि त्यसरी नै अहिले संसद पुनर्स्थापना हुन्छ भने हाम्रो पनि नम्बरलाई चाहिँ त्यहाँ जोडेर हाम्रो रिप्रेजेन्टेसन गर्न दिएर
समग्र जेनजीको जोड्ने कि राज संस्थाको लागि जेनजी अलायन्सको छुट्टै?
त्यसको अब हेर्नुपर्छ कसरी गर्न सकिन्छ। तर मलाई म त के भन्छु, म त आफ्नै पनि जोड्नु भन्छु नि होइन, तर त्यसरी पनि त मिल्दैन नि, यो पुरानो गल्तीहरूलाई त फेरि दोहोऱ्याउनु भएन नि भन्ने कुरा हो।
अनि संसदमा गएर के गर्नुहुन्छ?
हामी माग राख्छौँ, दबाब राख्छौँ होइन, यो एउटा कुरा मात्रै हो होइन।
होइन, माग त अहिले तपाईँले राख्नुभयो, 62-63देखि नै कतिपय राजनीतिक दलहरूले, कतिपय बुद्धिजीवीहरूले, नागरिक समाजका कतिपय यसका पक्षधरहरूले त माग त राखेको राखेछन् नि।
यदि त्यस्तै कुरा गर्ने हो भने हो नि। प्रदीप गिरीले एकचोटि भन्नुभएको थियो, संसदमा यदि सबैजना विपक्षमा छ, एकजना मात्र पक्षमा हो भने त्यसको ठुलो अहमियत र भूमिका हुन्छ। हो, तपाईँले भन्नु खोज्नु भएको त्यो 63 पछिको संसदमा चारजना मात्र राप्रपाको मान्छेहरूले चाहिँ यो माग राखे भन्नु, त्यो किन भयो होइन? माओवादीले त्यति बेला इलेक्सनमा किन जित्यो, कसरी चाहिँ बहुमत हासिल भयो भन्दाखेरि एउटा सानो फ्याक्ट भनिदिन्छु म होइन। नेपाली जनता यति चिडिसकेका थिए, यति दयनीय अवस्थामा पुगिसकेका थिए कि यदि माओवादीलाई हामीले जिताएर संसदमा पठाएनौँ भने फेरि बन्दुक बोकेर मार्न आउँछ भने भएर तिनीहरूलाई त्यो गरेको। त्यस्तो डर र त्रासको माहौलमा बनाएको यो प्रवृत्तिले अहिले हामीलाई निकास देला भन्ने कुरा हुँदैन नि। एउटा एक किसिममा पज भएर नि हेर्न सक्नु पर्यो, अनि चाहिँ केही निकास निस्किन्छ। हामीले कमसेकम हाम्रो अधिकारको मात्रै कुरा होइन, ड्युटीको पनि कुरा गर्न सक्नुपर्छ। यदि हाम्रो ड्युटी फुलफिलमेन्टको लागि हामीले हाम्रो अधिकारको लागि एकछिनको लागि पेपरमा मात्र भए पनि त्याग गर्न सक्नुपर्छ भने गर्नुपर्छ, त्यसपछि मात्र निकास आउँछ, नत्र भए यहाँ निकास देखिँदैन। सबैले आफ्नो अधिकार मात्रै माग्ने हो, तर आफ्नो ड्युटी चाहिँ के, नेपालप्रति मान्छेको ड्युटी के? अहिले तपाईँले भन्नुभयो नि होइन, यो जुन मैले आफै भने विखण्डनकारी शक्तिहरू, अहिले यो जुन घटना हुने बित्तिकै कतिवटा आवाजहरू निस्केका छन् कि यसलाई छुट्याउनु पर्यो, यसलाई छुट्याउनु पर्यो भनेर।
जस्तो के के भनिदिनुहोस् त।
सीके राउत जस्ता व्यक्तिहरूले चाहिँ जो कम्प्रोमाइजमा पनि आइसकेका थिए यही भन्दा अगाडिको सरकारहरू मार्फत होइन, उहाँ किन चुप्लाएर बस्नु भएको? यो अहिले सानो घटना हुने बित्तिकै उहाँले के भन्नुभयो भन्दाखेरि के अरे सङ्घीयतामाथि कसैले आँखा उठाएर हेऱ्यो भने रहँदैन रहँदैन भन्नुभयो। म पनि सीके राउतलाई भन्न चाहन्छु, नेपालको अखण्डतामाथि यदि उहाँले आँखा मात्र उठाएर हेर्नुभयो भने को को नरहने कुरा हो भने आफै ख्याल राख्नुपर्ने हुन्छ। उहाँले
उहाँले स्वायत्त मधेस घोषणा गरौँ भन्नुभएको छ।
अटोनोमस भन्नु खोज्नु भएको त्यो कहाँबाट दिन्छ, कुन कुन संविधानमा प्रावधान छ अटोनोमी दिने? छैन नि। उहाँ त यही संविधान मार्फतै संसद भएर जानुभएको हो नि। यस्ता यस्ता कुरा गर्ने मान्छेहरूले छन्, हेर्नुहोस् होइन, यो कुरा चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो। यस्ता व्यक्तिहरू छन्, यो त स्पेक्ट्रम त हो नि। हामीले त अखण्डताको कुरा गरिरहेको छौँ, एकताको कुरा गरिरहेको छौँ, एउटा प्रतीकको कुरा गरिरहेको छौँ होइन। यसमा कसैलाई पनि छुटाउनु हुँदैन। तपाईँले भन्नुभयो अघि नै कतिवटा कुराहरू, कतिवटा इस्युहरू चाहिँ हिजोको दिनमा एड्रेस नभएको कारणले गर्दाखेरि
त्यो अखण्डता सँगसँगै त्यो कुरा पनि जोडेर आउनु पर्यो।
आउनु पर्यो,
हामी जनकपुरलाई विश्वको मैथिली भाषाको केन्द्र बनाउँछौँ भन्न पर्यो।
केन्द्र बनाउनु पर्छ। बिल्कुल बिल्कुल, हामीले लुम्बिनीलाई विश्वको शान्तिको केन्द्र बनाउन सक्नु पर्यो।
हामी किराँत सभ्यताको प्रवर्धन गर्छौँ, गौरव गर्छौँ भन्न पर्यो, होइन?
बिल्कुल बिल्कुल, एकदम एकदम, यो हो नि, भएकै कुरा हो यो। त्यही भएर यो जुन हिन्दू बुद्ध किराँत भनिन्छ, एक किसिममा भनिन्छ होइन, त्योभन्दा पनि अझ माथि उठेर यदि मान्छेले साँच्चीकै भाषाको मर्म बुझ्ने हो भने सनातन भन्ने शब्दलाई चाहिँ बुझ्न सक्नु पर्यो। मेरो नाम हो, मैले त्यसरी मार्केट गर्न खोजेको होइन। तर यदि मैले पछि गएर बुझेँ कि मलाई मेरै नाम राम्रो खासै लाग्दैन थियो, किनकि अलिकति मोडर्न नाम त थिएन, तर बुवाले राखिदिनु भएको थियो। मैले पछि गएर बुझ्दै गएँ कि यो नामको अर्थै छैन। इङ्ग्लिसमा अर्थ त मैले कसैलाई सोधेँ भने छैन। हो, किन रहेछ भन्दाखेरि चाहिँ यसको यति गहिरो मिनिङ रहेछ, यो बुझिदिन सक्नु पऱ्यो मान्छेले।
सबभन्दा मोडर्न त यही रहेछ नि त अहिले, आधुनिक सबभन्दा यही हो।
यही रहेछ। बिल्कुल बिल्कुल
आधुनिक भने पश्चिमी नै हुनुपर्छ भन्ने छ र?
छैन, छैन, एब्सोल्युटली सही कुरा गर्नुभयो तपाईँले।
छैन नि, अर्थपूर्ण नै आधुनिक हो नि, चाहे त्यो जतिसुकै शताब्दी अगाडिको होस्, होइन।
हो, अझ जति गहिरो, जति गहिरो, हो हो हो, बिल्कुल।
खैर, मैले फेरि यहाँबाट स्पष्ट जवाफ के चाहेँ भने नि, एउटा ठ्याक्कै एउटा तपाईँले निर्धारण गर्नुभएको छैन, जस्तो सर्वपक्षीय सम्मेलन राज संस्था चाहनेहरू सहितको अथवा यो अथवा त्यो, यो बाटोबाट जाउँ भन्ने ठ्याक्कै के छ त्यो बताइदिनुहोस् न मान्छेलाई।
हजुर, अब हजुर सर्वपक्षीय सम्मेलनको बारेमा चाहिँ म भन्दैछु। हजुर हेर्नु, सर्वपक्षीय सम्मेलनको लागि राम्रो निष्ठापूर्ण राजनीतिक कर्मीहरू, नेताहरू होइन, लिडर्सहरूको पनि जरुरत हुन्छ। अहिले नेपाललाई हाल दलगत राजनीतिबाट लिड गरिरहनु भएको नेताहरूले कुनै पनि त्यस्तो खालको छाँटखाँट देखाउनुहुन्न। उहाँहरूमा कुनै निष्ठा सत्यता होइन देखिँदैन, किनकि उहाँहरूले आफ्नै पार्टी फुटाउने।
यो त निषेध भएन सनातनजी, निषेध भएन।
हजुर होइन होइन, मैले
जस्तो हिजो पनि त निषेध गर्यो नि केही पक्षलाई, आज यो स्थिति आयो भनेपछि
हजुर होइन, मैले उहाँहरूको क्यारेक्टरिस्टिक्स मात्रै भनिदिएको, मैले निषेध गर्न खोजेको छैन। सर्वपक्षीय सम्मेलनको कुरा गर्नुहुन्छ भने यही घटनाभन्दा एक दुई दिन पछि सबै शीर्ष दलहरूले सेना मार्फत राजाले आइदिनु पर्यो भनेर भनेको भएको होइन, ठुलै स्रोतबाट आएको कुरा हो नि, भएको होइन र?
भन्नुभयो।
सोर्स त के र बाबुराम भट्टराई र माकुने जस्ता सोर्सहरू पनि त निस्किए नि। मैले धेरैजनासँग सोधेँ, पत्रकार, तपाईँ जस्तै पत्रकारहरू, शीर्ष पत्रकारहरूसँग र शीर्ष नेताहरूसँग, तपाईँले भन्नु निषेध कसैलाई पनि गरिँदैन। म यो भइसकेपछि सबै दलका शीर्ष नेताहरूलाई गएर भेटेको छु परामर्श लिनको लागि कि के हो, बुझ्नु त पऱ्यो। हामी जस्ता युवाहरूलाई त अहिले अन्यलमा राखेका छन्, खास कुरा के हो भनेर भन्नु भन्दाखेरि सबैले यही कुरा गर्नुभएको छ, हो भएकै हो, छलफल भएकै हो, उहाँले अस्वीकार गरेकै हो भनेर। हो भनेपछि सर्वपक्षीय त नेताहरूबाट त भइसकेको रहेछ त नि, तर अस्वीकार किन भयो भन्दाखेरि चाहिँ जनताले अहिलेसम्म मलाई भएको छैन, किनकि जनताको नासो भनेर छोडेको हो, मैले नेताको नासो भनेर छोडेको होइन। जनताको नासो जसले जुन दिन जनताले मलाई फर्काउँछ त्यही दिन म आउँछु भनेर भन्नुभएको छ भन्ने कुरा सुन्न सकिन्छ।
ए, राजनीतिक दलहरू सबै सहमत भइसकेका हुन्? म तपाईँको कुरालाई आधार मानेर यो प्रश्न गर्दैछु है।
भित्री भित्रै सहमति, बाहिर हजुर बिल्कुल।
कङ्ग्रेस, एमाले,
अब उहाँको चपाउने दाँत र देखाउने दाँत त फरक फरक छ नि त, बिल्कुल।
माओवादी,
उहाँ आफूले खतरा भइसकेपछि हेर्नु है, फेरि आफूलाई खतरा भइसकेपछि चाहिँ उहाँ त्यो अवस्थामा
त्यो अवस्थामा सहमत भइसकेका हुन् सबै।
भइसक्यो। अब तपाईँ आफै भन्नुहोस् न, सबै राजनीतिक दलले का शीर्ष नेताहरूले, म दललाई पनि जोड्न चाहन्छु, नेताहरूले चाहिँ के भनेछन् भन्दाखेरि आर्मी मार्फत यो सन्देश पुऱ्याएछन् भनेपछि अनि अब कुनै न कुनै कनेक्सन त हामीले जोड्नु पऱ्यो नि। भन्न त तपाईँले भन्नु होला गणतन्त्रले राजा चिन्दैन भनेर, तर त्यो कनेक्सन चाहिँ कहाँबाट जोडिन गयो त भनेपछि नेपालको अहिले तत्कालीन सेनाले आफ्नो पितृ संस्था, मातृ संस्था उसको नेपाल हो, पितृ संस्था त राज संस्था हो नि, होइन कसैले भन्न सक्छ? हो भनेपछि चिनेर सम्झेर गएर गुहार लाउनु त गएको रहेछ नि। त्यो भनेपछि त्यसको इम्पोर्टेन्स पनि हामीले बुझ्नु पऱ्यो नि। अहिले त्यसको इम्पोर्टेन्सको जरुरत छ।
अनि पूर्व राजाबाट के जवाफ आयो भन्नुभयो यहाँले?
उहाँले जनताको नासो जनताले नै फर्कायो भने मात्रै चाहिँ एक किसिमको विचाराधीन हुन सकिएला, त्यसको पनि प्रावधानहरू होला। त्यो श्री पाँचको कुरा त श्री पाँचले नै जानु, तर त्यस्तो किसिमको कुराहरू चाहिँ बाहिर निस्केका थिए। त्यसलाई पनि त अलिकति अहिलेका युवाहरूले सबै समग्र नेपालीले विचाराधीन गर्नु पऱ्यो नि त। यी नेताहरू कहाँसम्म चाहिँ सक्ने रहेछन्? जुन राजालाई चाहिँ यिनीहरूले दिनरात गाली गरेर बस्ने राजालाई पछि शरण जान त त्यहीँ पर्दो रहेछ नि त। बडो रोचक लाग्दो विषय चाहिँ यो मलाई पनि लागेको हो।
यदि तपाईँले भने जस्तै राजनीतिक दलका नेताहरूले राजा आउनुपर्छ भन्यो भने हिजो किन बिदा गरेका थियौ भनेर डन्डा लाउनु पर्ने अवस्था होइन र?
पर्छ पर्छ, यो त विरोधाभास भयो नि त।
हिजो चाहिँ किन गरेको त अहिले चाहियो भने?
बिल्कुल उहाँहरूले नै जानु।
अब तपाईँका कार्यक्रमहरू, तपाईँको अलायन्सको
हाम्रो कार्यक्रमहरू चाहिँ अब आगामी दिनहरूमा चाहिँ बुद्धिजीवीहरू, तपाईँले भन्नुभएको जस्तै नागरिक समाजका मान्छेहरू, पत्रकारहरू, अर्थशास्त्रीहरू अनि तपाईँको न्याय सम्बन्धी यो कानुनविदहरू सबैसँग परामर्श लिएर एउटा राउन्ड टेबल कन्फरेन्सहरू गरेर उहाँहरूको चाहिँ कुराहरूलाई चाहिँ जुन सत्य तथ्य चाहिँ बाहिर निकालेर त्यसलाई टेलिभाइज नै गर्ने हाम्रो चाहिँ प्रोग्राम हुनेवाला छ। किनकि यहाँ मेन कुरा कुनै शक्ति आउने जाने भन्दा पनि मेन कुरा क्ल्यारिटीको चाहिँ रह्यो कि क्ल्यारिटी भइसकेपछि बल्ल नेपाली जनताले चाहिँ चुज गर्न या सेलेक्सन गर्न चाहिँ पाउने त्यो हुनु पऱ्यो नि। अन्यलताको गोलघरमा राखेर मान्छेलाई चुज गर, यो गर, इलेक्सन गर, रेफरेन्डम गर, यो भन्नै मिल्दैन नि। पहिला सुरु चाहिँ क्ल्यारिटीको एकदम आवश्यकता छ। त्यो चाहिँ नेपालीहरूलाई क्ल्यारिटी गर्न चाहिँ हाम्रो कोसिस हुने। जेनजी अलायन्स फर मोनार्कीको मेन उद्देश्य नै नेपाली युवा, नेपाली समाजलाई चाहिँ एउटा अन्यलताको वातावरणबाट निकाल्ने मात्रै हो सर।
फेरि कुराकानी जोड्छौँ है। हामीसँग हुनुहुन्छ राज संस्थाका लागि जेनजी अलायन्सका प्रवक्ता सनातन रिजाल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरेर शासन व्यवस्थाका विषयमा कुराकानी गरिरहेका छौँ। राज संस्थाका लागि जेनजी अलायन्सका प्रवक्ता सनातन रिजाल हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो अब राज संस्था यो देशमा आवश्यक छ भनेर विगतदेखि नै आवाज उठाइरहेका केही दलहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, होइन, त्यसै गरी पछिल्लो समयमा दुर्गा प्रसाईको समूह लगायत अरू विभिन्न सङ्घ संस्थाहरू पनि छन्।
हजुर हजुर,
तिनीहरूसँग जोडिनु भएको छ?
उहाँहरूसँग अब हामी संस्थागत रूपमा उहाँहरूसँग कुनै पनि एफिलिएसन छैन, तर मैले व्यक्तिगत रूपमा चाहिँ उहाँहरूसँग परामर्श लिन त गएकै छु। के हो उहाँहरूको आफ्नै एजेन्डाको बारेमा, हाम्रो विषयको बारेमा होइन। उहाँहरूले चाहिँ गर्नु खोज्नु छैन छैन
यो संस्थागत सहकार्य चाहिँ छैन, अनि कसरी आउँछ राज संस्था?
होइन। त्यो संस्थागत कार्य यदि सहकार्य गर्नुपर्ने खण्डमा त गरौँला नै, तर अहिलेको हाल अवस्थामा चाहिँ हामीले चाहिँ आफूलाई आफूलाई कुनै पनि पोलिटिकल नीति पार्टीसँग चाहिँ अलाइन नगरिकन, कुनै पनि व्यक्ति विशेषसँग पनि अलाइन नगरिकन चाहिँ हामी स्ट्यान्ड अलोन जान खोजिरहेको छौँ। तर व्यक्तिगत वार्ता त जोसँग पनि गर्नु पाएँ।
तपाईँहरू नै यो आन्दोलन अर्कै ढङ्गले या मौलिक रूपले अगाडि बढाउन चाहनुहुन्छ?
बिल्कुल बिल्कुल सही कुरा गर्नुभयो तपाईँले। हामीले चाहिँ आन्दोलनको परिभाषै चेन्ज गर्न खोजिरहेको छौँ कि आन्दोलन भनेको सडकमा गएर ढुङ्गा हान्नु, नाराबाजी गर्नु, विरोध गर्नु मात्रै होइन। आन्दोलन भनेको मान्छेको दिमागमा सही कुराको प्रवर्धन गर्नु पनि हो। क्ल्यारिटी दिनु, जुन अन्यलताको वातावरणबाट आफूले होइन क्ल्यारिटीको वातावरणमा पुर्याउनु नै आन्दोलनको स्वरूप भन्ने हाम्रो बुझाइ छ। त्यसरी चाहिँ अगाडि बढ्न कोसिस हाम्रो कोसिस छ। त्यसको लागि कति रिसोर्स चाहिन्छ?
अब ठिक छ, संस्थागत एउटै हुने नहुन त फरक कुरा होला होइन, संस्था कसरी अगाडि बढ्छ भन्ने कुरा।
हजुर हजुर
तपाईँहरू बेग्लै सङ्गठन अगाडि बढाएर जानुहुन्छ, यो तपाईँहरूको कुरा होला। तर राज संस्था चाहिन्छ भनेर तिनीहरूले विगतदेखि नै वकालत गरिरहेका छन्, तिनीहरूका पछाडि केही मान्छेहरू पनि छन्।
बिल्कुल हजुर।
तपाईँहरूले छुट्टै सुरु गर्दाखेरि त फेरि शून्यदेखि गर्नु पर्यो नि त। त्यो भइरहेको उठिरहेको माहौलमा मिसिन किन अस्वीकार गर्नुभयो?
यस्तो अब मिसिनी नमिसिनी भन्दा पनि चाहिएको खण्डमा, परिआएको खण्डमा यदि कुरा मिल्यो भने त्यो अगाडि बढ्नलाई कुनै गाह्रो अवस्था होइन। तर अहिले चाहिँ हाम्रो पोलिटिकल अलाइनमेन्ट चाहिँ नभएको कारणले उहाँहरू त पोलिटिकल आइडियोलोजीका साथ आउनु भएको छ नि त, उहाँहरूको त कुनै कुनै आफ्नो आफ्नो पनि फेरि छुट्टै किसिमको धारहरू छ नि त। हो, त्यो सबै धारहरू अलाइनमेन्ट नभइकन त हामीले गएर ल हामीलाई पनि मिसा या तपाईँहरूले हामीलाई मिसाउनुपर्छ भन्ने किसिमको कुरा गर्नै मिल्दैन।
के धार फरक हो उहाँहरूको र तपाईँहरूको?
अब यही अब कतिवटा तपाईँले नाम लिनुभएको पार्टीहरू छ, उहाँ त यही संसदीय प्रणालीलाई पनि विश्वास गर्नुभएको थियो नि त, हाम्रो छैन होइन। यो अहिलेको हाल होइन, संसदीय व्यवस्था त एकदमै हुनु नै पर्छ कुनै न कुनै टाइममा आएर होइन, तर यो अहिलेको संविधानलाई मानिकन चाहिँ अगाडि जान सकिँदैन भन्ने कुरा हो।
तपाईँहरू नगर्ने यो संसदीय व्यवस्था
अन्तरिम शासन विधानको काहीँ न काहीँ जरुरत पर्छ
होइन, संविधानको संशोधन गर्नुपर्छ, यो संविधान पूर्ण रूपमा ठिक छैन भनेर त उहाँहरूले पनि भनिरहनु भएको छ।
भन्नुभएको छ, तर सक्नु त भएको छैन नि त। त्यसको लागि आफ्नो वर्कआउट पनि गर्नु भएको छैन, कतिवटा त्रुटि छ नि त। उहाँले त्यो त्रुटि सच्याउनु भयो भने त हामी अफकोर्स सहकार्य गर्छौँ नै, तर उहाँहरूकै आफ्नै त्रुटि छ।
यी दलहरूको चाहिँ के गतिविधि मन परेन यहाँहरूलाई?
मलाई अब दलको गतिविधि अब यस्तै त हो नि, टुटफुट गर्ने, आफ्नो व्यक्तिगत कुण्ठाहरू राख्ने, यस्ता खालको किसिमहरू काम त गर्नु भएको बिल्कुल बिल्कुल छ नै होला नि।
अहिले राप्रपामा पनि अलिकति हुलदङ्गै छ क्यारे होइन, फुट्ने स्थिति छ भनिन्छ।
अब मलाई त जहाँसम्म लाग्छ होइन, फुट्ने भन्दा पनि उहाँले त जुटाउने कोसिस गराउनु भएको छ, जुट्नुहोस्, एक ठाउँमा आउनु पऱ्यो। हाम्रो त नारै एकता हो होइन। पहिला यो भागको मान्छेहरू एक एक ठाउँमा आइसकेपछि पो हामी पनि टक्क मिसिनु पायो त नि। अब हामीलाई चाहिँ मिसाएर आफू चाहिँ फुट्ने काम गरेको त्यो हुँदैन नि। हाम्रो पनि सन्देश चाहिँ एकता नै होस् भन्ने छ होइन। उहाँहरूको पनि I think प्रयास त त्यही नै होला। त्यो सचाइसकेपछि त अनि कुनै प्रब्लम भएन नि।
शासन व्यवस्था चाहिँ कस्तो यहाँहरूले भन्नुभएको?
शासन व्यवस्था संवैधानिक राज संस्था होइन,
47 सालको संविधान ठ्याक्कै कि फरक?
बिल्कुल। अब त्यसमा पनि केही न केही त्रुटिहरू त होला नि, त्यही भएर त मान्छेले चित्त नबुझाएका हुन् नि। फेरि सबै कुरा म भन्न सक्दिनँ, केही न केही त्रुटिहरू होला, त्यसलाई संशोधन गर्नु सक्नु पर्यो होइन। 15 साल के अरे यो 2015 को 72 सालको संविधानमा पनि केही न केही राम्रा पक्षहरू पक्कै पनि छन्, त्यसलाई पनि मिसाउन सक्नु पर्यो। हो, यस्तो मिडल ग्राउन्ड त हामीले ब्यालेन्स त भेटाउनै पर्छ, त्यो ब्यालेन्सको खोजीमा छौँ।
सङ्घीयता
सब एकदम पेचिदा होइन, यस्तो पेचिदा विषय हो यो सङ्घीयता भन्ने कुरा चाहिँ, यत्तिकै पनि आएको होइन होइन।
खारेज कि लिएर जाने?
तर फेरि हामीले खोजेको पनि कि नखोजेको पनि क्लियर छैन अहिलेको सिचुएसनमा। फेरि त्यो अलिकति सेन्सिटिभ टक भएर प्याच्च बोल्दिन पनि अलिकति सकिँदैन। हाम्रो धारणा चाहिँ योभन्दा अगाडि पनि एउटा डिसेन्ट्रलाइजेसन जुन भनिन्छ, 5वटा विभाजनमा त थियो नै थियो नि, त्यो पनि त डिसेन्ट्रलाइजेसनको एउटा मोडल हो होला, त्यसले राम्रोसँग काम गर्न सकेन होला, त्यसलाई पनि सशक्त गर्न सकिन्थ्यो होइन। तर त्यो भन्दैमा पहिचानको आधारमा, जातको आधारमा, भाषाको आधारमा होइन, जुन बाँड्ने काम हुन्छ नि, यो किसिमको सङ्घीयता चाहिँ मन्जुरी हुँदैन।
त्यो त अहिले छैन नि, जातको आधारमा छ र कहाँ छ र? छैन।
अब कहाँ कहाँ चिरा परेछ तपाईँ आफै हेर्नुहोस् न, देखिहालिन्छ नि।
फेरि सङ्घीयता र राज संस्था त एकअर्काको विरुद्ध हो पनि भन्छन् नि कतिपय जानकारहरू।
कसरी त्यो, कसरी त त्यो त जापानमा पनि कतिवटा सङ्घ छ नि त नि, छैनन् र? त्यस्तो किसिमको जस्तो लाग्दैन मलाई।
हाम्रो परम्परा त यो होइन नि त,
के चाहिँ
सङ्घीयता हाम्रो परम्परा होइन।
अब होइन, कुनै कुनै कुराहरूलाई त आत्मसात पनि गर्न सक्नु पऱ्यो नि। डिसेन्ट्रलाइजेसन हो सङ्घीयता भन्नु खोजेको, खास भन्नु खोजेको डिसेन्ट्रलाइजेसन हो नि होइन। पछि नाम दियो सङ्घीयता भन्नु खोजेको त नि होइन, प्रोभिन्सियल भन्नु खोजेको हो होइन। तर हाम्रो अब
जानकारहरू त के भन्छन् भने सम्प्रभुताको बाँडफाँड पनि हो
ओहो, सम्प्रभुता भनेको के हो?
देशको सम्प्रभुता,
मलाई सम्प्रभुताको अलिकति ज्ञान भएन, मलाई भनिदिनुहोस्।
स्वतन्त्रता, आफू हुनुको अस्तित्व, छुट्टै हुनुको अस्तित्व, मौलिकता,
स्वतन्त्रता, ए ठिक छ, त्यसको एक्सर्साइज पनि गर्नु मान्छेले पाउनुपर्छ सोभरेन्टी।
सोभरेन्टी,
तर एउटा हाम्रो त नेसनल सोभरेन्टी छ नि त नि, यहाँ प्रोभिन्सियल सोभरेन्टी ल्याउनु कोसिस हो र? त्यस्तो हो भने भनिदिनु पऱ्यो को कोलाई चाहिँ प्रोभिन्सियल सोभरेन्टी चाहिएको छ भनेर क्लियर गर्नु पऱ्यो नि। अब आफ्नो भाग पाइन्छ भने चाहिँ म कम्प्रोमाइज, भाग पाइँदैन भने चाहिँ अहिलेको अहिले फोड, अहिलेको अहिले तोड भन्ने खालको किसिमका यो एकदमै तुच्छ राजनीति हो कि, यसमा त विश्वासै गर्नु भएन नि। मान्छेले जे पनि भन्छ, कसैले उफार्यो भन्दैमा उफ्रिनु भएन। नेपाल जनतालाई आग्रह छ मेरो होइन, यहाँ ठुलो कुरा स्टेकमा छ क्या, सानोतिनो कुरा भन्दा पनि ठुलै कुरा चाहिँ दाउमा लागेको छ। सानोतिनो कुराको पछि भाग्नुभयो भने ठुलै कुरा उम्किन सक्छ। त्यो भएको कारणले गर्दाखेरि ठुलो कुरामा चाहिँ अलिकति पहिले विश्वास राखेर अनि पछि बरु सकिन्छ भने यी सबै तपाईँले भन्नुको के भन्नु पऱ्यो?
सम्प्रभुता।
हो, सम्प्रभुताको त्यो त हजुर, सम्प्रभुता त छँदैछ नि, त्यसलाई त आफ्नो एक्सर्साइजमा ल्याउनु सक्नु पर्यो होइन।
ए शब्द नबुझ्नु भएको यहाँले।
डिसेन्ट्रलाइज भइसकेपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, आफ्नो भाषा, जात, संस्कृति, वेशभूषालाई कसरी जगरण गर्ने हो, कसरी त्यसलाई चाहिँ अगाडि बढाउने हो, पुस्तौँ पुस्तासम्म अगाडि बढाउने हो, यही त हो नि होइन र? हो, यसलाई त आफूले पनि गर्नु पर्यो। स्टेट मेकानिजमले गर्दैला भनेर त भएन नि। स्टेट मेकानिजमले त अहिलेसम्म गर्नै छैन। यो गणतन्त्र आइसकेपछि पनि स्टेट मेकानिजमले कुन चाहिँलाई चाहिँ दियो त यस्तो सम्प्रभुता?
भनेपछि राज संवैधानिक राज संस्था सङ्घीयतालाई पनि कुनै न कुनै हिसाबले लैजान सकिन्छ भन्ने यहाँको दृष्टिकोण रह्यो होइन।
हजुर, अब हेर्नु पर्यो, पेचिदा विषय हो, पेचिदा विषय हो, हेर्नु पर्यो कसरी चाहिँ सकिन्छ without conflicting with the national sovereignty.
अनि कार्यकारीप्रति चाहिँ यहाँको दृष्टिकोण के हो?
त्यो पनि अब स्टडी गर्नु पर्यो।
अहिले त देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ या प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनेर एकदमै बहस छेडिएको छ होइन। यो अहिले मात्रै होइन, फेरि विगतदेखि नै दलहरूले उठाउँदै आएका हुन्। लगभग नेपाली कङ्ग्रेसदेखि बाहेक त सब दलका एजेन्डा यही छन्। उनीहरू यसमा कति घोत्लिए कति घोत्लिएनन्, कति गइरहे गइरहेनन् त्यो फरक कुरा हो होइन।
हजुर,
तर कङ्ग्रेस बाहेक त सबैले प्रत्यक्ष निर्वाचित बनाएका थिए। एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो, माओवादीको राष्ट्रपति होइन, यहाँसम्म कि राप्रपाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भनेको छ क्यारे होइन। तपाईँहरूको दृष्टिकोण चाहिँ के हो?
हाम्रो दृष्टिकोण चाहिँ यसमा के छ भन्दाखेरि स्टडी गर्नु पर्यो पहिला। नेपाल जस्तो देशलाई प्रत्यक्ष कार्यकारी अधिकार कोही व्यक्तिसँग जान्छ भने त्यसले कतिको इम्प्याक्ट गर्छ, पोजिटिभ इम्प्याक्ट गर्छ कि नेगेटिभ इम्प्याक्ट गर्छ, यो स्टडीको विषय हो, यो छलफलको विषय हो। यसलाई सम्पूर्ण रूपमा चाहिँ छलफल गरेर स्टडी गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। पेचिदा विषय हो, त्यही भएर
अहिलेसम्म चलेको बहसको दुई तीन लाइन यहाँलाई म भनौँ राखौँ।
भन्नुहोस्। बिल्कुल।
एक थरीले हिजोदेखिको यो जुन अस्थिरता छ, यो अस्थिरता हटाउनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर भनिरहेको छ, हिजोदेखिकै कुरा यो होइन। र अहिले यो बहस अलि छेडिएपछि फेरि अर्को थरी एक थरी के निस्किएको छ भने नेपाल जस्तो भू राजनीतिक संवेदनशील देशमा एउटै व्यक्तिमा अधिकार खन्यायो भने यसले धेरै ठुलो असर गर्छ। किनभने एउटा व्यक्तिलाई त स्वार्थी समूहहरूले किन्न सजिलो हुन्छ नि, एउटा व्यक्तिलाई त प्रभाव पार्न सजिलो हुन्छ नि। अहिले त संसद छ, संसदलाई प्रभाव पार्नु पर्यो, मन्त्री परिषदलाई प्रभाव पार्नु पर्यो, विपक्षी दललाई पार्नु पर्यो, त्यसका नेतालाई पार्नु, सबैलाई समग्रमा प्रभाव पार्नु पर्यो नि। तर प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ एउटैलाई प्रभाव पारिसक्यो। त्यसो भएको हुनाले यो चाहिँ उपयुक्त छैन, नेपालको भू राजनीतिक अवस्थितिले उपयुक्त छैन भनेर भनिरहेको अवस्था छ।
अब मेरो व्यक्तिगत विचार पनि चाहिँ यो तपाईँको सेकेन्ड जुन पोइन्ट थियो त्यसप्रति अलिकति लिनिङ हुन्छ। तर खास भन्नै पर्दाखेरि यदि प्रत्यक्ष कार्यकारी कुनै एक्जिक्युटिभ आएर पोजिटिभ इम्प्याक्ट हुन्छ भने त्यसलाई पनि पावर ब्यालेन्सका रूपमा चाहिँ संसदबाट होस्, तपाईँले भन्नुहोस् त के भन्छ, विपक्षबाट होस्, संसदबाट होस्, जुडिसियरीबाट होस् होइन, यस्तो किसिमको काहीँ न काहीँ ब्यालेन्स खोज्न सकियो भने त त्यसमा अगाडि बढ्न सकिन्छ। तर त्यो पनि त एकदम फेरि थिन ब्यालेन्स हो नि त, जहाँ पनि पल्टिन सक्ने ब्यालेन्स हो नि त। त्यो भएको कारणले गर्दा स्टडी गर्नु पऱ्यो पहिला सुरु। नेपाल जस्तो तपाईँले भन्नुभयो भू राजनीतिक केन्द्रबिन्दुमा अहिले रहेको देशलाई चाहिँ त्यस्तो के प्रभाव पार्न सक्छ र त्यसको एक्सर्साइजहरू कहाँ कहाँ भएका छन्, राम्रो भएका छन् कि छैनन्, हो यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर मात्रै चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
अर्को तेस्रो पक्ष पनि देखिन्छ समावनजी, यो चाहिँ पक्ष अथवा धार अथवा बुझाइ अथवा राजनीति शास्त्रले यसको व्याख्या गर्दैन, तर नेपालमा देखिएको मनोविज्ञान बुझाइ चाहिँ के छ भने अहिले पछिल्लो समयमा जसरी नेपाली राजनीतिमा नायकहरू उत्पादन हुने क्रम बढेको छ नि, तिनलाई स्थापित गर्न र तिनलाई शासन सत्तामा पुर्याउनको लागि चाहिँ यो ल्याइन खोजिँदैछ भनेर बुझ्नेहरू पनि छन् है।
हजुर, हो, त्यो त त्यो त भएन, त्यो त मिल्दैन।
कसरी हेर्नु भएको छ यहाँले?
त्यसो कहाँ अधिनायकवादको काम त गर्न सकिँदैन, त्यो हुँदैन। त्यो भनेको चाहिँ
हिजैदेखि थियो नि त नायकत्व त, 62-63 पछि त प्रचण्ड नै नायक भएर आउनुभयो, केही समय केपी ओली नायकको रूपमा देखिनुभयो होइन।
हजुर
नेपाली राजनीतिमा पहिलादेखि नै थियो, अहिले व्यापक छ, नायकहरूको भिड छ नि त अहिले त।
हो, यो नेपाली राजनीतिले हो, नेपाली राजनीतिमा नायक खोज्ने काम नगरौँ, नेता खोजौँ होइन, लिडर राम्रो स्वच्छ,
कतै यो नायकत्वसँग त्यो प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी जोडिएर आएको त छैन भनेर हेर्नेहरू छन्।
मेबी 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 होला होला, उहाँहरूको व्यक्तिगत होला।
यो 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 हो कि होइन? तपाईँहरूले के कसरी हेर्नु भएको छ?
यो हामीले अरू अरू ठाउँमा पनि देख्छौँ, जसरी चाइनामा पनि त नायकता गरेर यो पहिला टर्म लिमिट राखेको थियो, सी जिनपिङको अहिले कार्यकालमा टर्म लिमिट पनि हटाएर नायकै बनाउने कोसिस भइरहेछ। डोनाल्ड ट्रम्पले पनि अमेरिकामा त्यही कुरा गर्नुहुन्छ
अनि त्यो त चाइनिजहरूको आफ्नो बुझाइ पनि छ नि, यदि सी जिनपिङ नभएका भए अहिले हामीलाई चाहिँ चाइनाले छिन्न भिन्न पारिसकेको हुन्थ्यो, तर अब हामी स्ट्रङ छौँ भनेर उनीहरूको बुझाइ छ नि। त्यो त उनीहरूको दृष्टिकोणको
चाइनिजहरूको हो। तर त्यो पोलिटिकल डक्ट्रिनेसनमा चाहिँ फेरि कहाँ पर्छ त? उहाँहरूको आफ्नै विधान पनि त हुँदो हो नि त। त्यो विधानलाई तोडेर उहाँ तेस्रोपल्ट
आवश्यकताको सिद्धान्त त त्यहाँ पनि लागु होला नि, हाम्रोमा मात्रै लागु हुनुपर्छ भन्ने छ र त्यहाँ पनि लागु होला नि आवश्यकता सिद्धान्त।
लागु। ठिक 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 हुँदो हो, हुँदो हो। उहाँहरूको यदि समृद्धि हुन्छ भने त्यसो गरेर ठिक
खैर, मैले सी जिनपिङको त्यो पहलको समर्थन या विरोध होइन, उनीहरूको बुझाइको कुरा यहाँ समक्ष राखेँ।
होइन, ठिक छ। त्यही त, त्यो अधिनायकवादमा पनि धेरै जानु हुँदैन। समग्र रूपमा सोसाइटी कसरी अगाडि बढ्न सक्छ भनेको हो। एउटा मान्छेको मात्रै हिरो वर्सिप गरेर सोसाइटी अगाडि बढ्दैन।
भनेपछि तपाईँहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान त्यति उदार हुनुहुन्न।
होइन, स्टडी गर्नु पर्यो के साँच्चीकै यो अवस्था, यो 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 जुन प्रत्यक्ष कार्यकारी भन्ने शब्द छ त्यो राम्रो हो कि होइन, त्यसले राम्रो पुऱ्याउँछ कि पुऱ्याउँदैन, व्यापक स्टडी हुनु पर्यो। अनि यदि हुन्छ भने त कसले विरोध गर्छ र? फेरि त्यसमा पनि पावर ब्यालेन्स चाहिँ हुनैपर्छ, सबै पावर एक मान्छेमा थोपारेर हुँदैन।
तर यहाँ अलिकति घोत्लिनुपर्ने ठाउँ त छ नि होइन।
बिल्कुल।
जस्तो हिजो त्यत्रा दलहरूले प्रत्यक्ष कार्यकारी निर्वाचितकै मुद्दा उठाइरहँदा हुन सकेन, संविधानमा त्यो ल्याइएन, त्यो व्यवस्था ल्याइएन। आज फेरि उनीहरू चुपचाप छन्, फेरि अर्कोतिरबाट आइरहेछ। यो किन आइरहन्छ बारम्बार? यो विभिन्न पक्षहरूलाई समातेर यो एजेन्डा किन आइरहन्छ?
यो अपिजमेन्ट पोलिटिक्स
सडकबाट आएको जनताको आवाज हो कि होइन भनेर हेर्न त पर्छ होला होइन।
त्यही त हेर्नुपर्छ, स्टडी गर्नु पर्यो। साँच्चीकै मान्छेले चाहेका छन्, बुझेका छन् कि प्रत्यक्ष कार्यकारी निर्वाचित भनेको के हो, त्यसले के गर्छ, के के अधिकार हुन्छ, मान्छेले बुझेका छन् छैनन् नि। भन्न त पाइयो नि, मलाई प्रत्यक्ष कार्यकारी चाहियो जो छिटो काम गर्ने
फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त अन्त अभ्यास छैन, हामी कहाँ नौलो हुन्छ यो।
हो, संसदीय अभ्यासकर्ता हौँ हामी। त्यो भएको कारणले गर्दाखेरि त्यो स्टडी गर्नु पर्यो, स्टडी नगरिकन हुँदैन। अहिलेसम्म हामी संसदीय प्रणालीबाटै अगाडि बढेका छौँ होइन। अब भोलिको दिनमा फेरि प्रत्यक्ष कार्यकारी भइसकेपछि सदन रहने कि नरहने भन्ने पनि कुरा होला, कति पावर हुने पनि कुरा होला, अनि त्यो बिलहरू पास गर्ने बेलामा टसल पनि हुने होला, फेरि एउटा हङ पार्लियामेन्ट भने जस्तै हङ गभर्मेन्ट हुने होला।
अहिले तपाईँ पनि अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर हुनुभएको छ, हिजोदेखि नै यो कुरा उठ्छ हामी कहाँ, तर विभिन्न एजेन्डाहरू आउँछन्, अध्ययन गर्नुपर्छ भनिन्छ हिजोदेखि। मैले तपाईँमा मात्रै केन्द्रित छैन यो कुरा, विगतदेखि नै।
बिल्कुल बिल्कुल।
जस्तो गणतन्त्र अध्ययन गरेर आयो कि नगरिकन आयो,
अध्ययन नगरिकन आयो
संविधान सभा देशलाई चाहिन्थ्यो कि चाहिँदैन थियो, संविधान सभा मार्फत संविधान बनाउनु चाहिँ ठिक थियो कि थिएन, अध्ययन गरेर आयो कि नगरिकन आयो।
संविधान सभा। हो
7 सालमा त्रिभुवनले उठाएको कुरा भन्दै त्यहाँको लिगेसी लिएर यो गरियो, आज परिणाम के भयो होइन। यस्तै अन्य विभिन्न मुद्दा, राजनीतिक मुद्दाहरू आउँछ नि, अध्ययन गरिनुपर्छ भनिन्छ तर अध्ययन गरिँदैन, अनि एउटा माहौल खडा गरेर त्यसलाई लागू गरिन्छ।
हो, लादिन्छ।
अध्ययन कसले गर्ने, अध्ययन कसले गर्ने, कसरी गर्ने, कहिलेदेखि सुरुवात गर्ने, कुन प्रक्रियाद्वारा गर्ने, यो किन हुँदैन हामी कहाँ?
यो राष्ट्रिय तहबाटै हुनु पर्यो। यो प्रवृत्ति नै नभएको कारणले गर्दाखेरि, आफूलाई फाइदा भएको कुरामा चाहिँ कम्प्रोमाइज गर्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि यो अध्ययन नहुने। हिजोका दिनमा माओवादीको पनि एकजना तपाईँले भन्नुभएको थियो प्रत्यक्ष कार्यकारी राष्ट्रपति, तर उहाँहरूले अर्कै ठाउँमा फाइदा देख्नुभयो होला, त्यो भएको कारणले गर्दाखेरि त्यो पोलिटिक्स पनि छोडिदिनु भयो होइन। अनि अब राप्रपाको पनि त त्यो होइन नि त, तर अहिले त त्यही ठाउँमा आएर उभिनु भएको छ। किन हो? अध्ययन गरेर आउनु भएको हो कि होइन? कुन इक्जाम्पल दिन सक्नुहुन्छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति?
हामीले त प्रत्यक्ष देख्यौँ नि, जस्तो राजनीतिक दलहरूले यस्ता एजेन्डाहरू पनि आफू हाम्रा एजेन्डा हुन् भनेका छन्, जुन माहौलमा आएका एजेन्डाहरू, अनि यो यसमा मिसिएर गइएन भने भोट आउँदैन भनेर पनि उनीहरूले त्यो एजेन्डा समातेको अवस्था छ नि।
बिल्कुल बिल्कुल, भोट ब्याङ्क appeasement politics,
होइन भने ती दलहरू आजसम्म त्यो एजेन्डाका लागि किन लडिरहेनन्, किन अध्ययन अनुसन्धान गरेनन्, किन त्यो विषयलाई उठाइरहेनन्?
vote bank, यो भोट ब्याङ्क अपिजमेन्ट पोलिटिक्स, माहौलको मात्रै, कुनै तथ्य आधार छैन, माहौलको मात्रै, यो गलत हो। यो प्रवृत्ति नेपालमा हुनै हुँदैन भनेर भन्छु म। साँच्चीकैमा नेपालीहरूलाई बुझाउन सक्नु पर्यो।
तर त्यसलाई क्रस त गर्नु पर्यो नि त।
क्रस गर्न सकिन्छ अब
फेरि तपाईँहरू पनि चुप लाएर त यो विषय त क्रस हुँदैन होला।
हो। अब यी हामीले भने जस्तै अब सबै तहका मान्छेहरू, सबै तकमाका मान्छेहरूलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ अहिले जेनजी एलायन्स फर मोनार्की मार्फत। उहाँहरूको सबै राय सल्लाह सुझाव लिएर एक किसिमको वर्कआउट नै गरेर कि उहाँहरूलाई पनि वर्कआउट गर्न लगाएर कि यो हो कि होइन भनेर, अनि त्यसपछि केही न केही निष्कर्ष निस्केर चाहिँ अगाडि बढ्ने हाम्रो प्रयास छ। अहिलेसम्म यो कुरा, यो पेचिदा कुराहरू हो नि त। कतिवटा जेनजी अभियन्ताले त हो यही चाहिन्छ, प्रत्यक्ष कार्यकारी नै चाहिन्छ, यस्तो नै हुनुपर्छ, उस्तो नै हुनुपर्छ भन्ने कुरा गरेका छन्। त्यसमा हामी स्ट्यान्ड गर्दैनौँ। हामीले त आफै पहिला बुझ्नुपर्ने भएको छ र नेपालीहरूलाई पनि बुझाउनु पर्ने भएको छ। त्यो धारमा चाहिँ हामी उभिन्छौँ। अहिले कुनै पनि किसिमको पोलिटिकल इन्फ्लुएन्स गर्नुपर्ने आवश्यकता छैन। अहिले चाहिँ एक्चुअल खास के हो त्यो कुराको चाहिँ छिनोफानो गर्नुपर्ने अवस्था छ
होइन, कतिपय जेनजी अभियन्ताहरूले गरिसके नि, राज्य सत्तामै हस्तक्षेप गर्न खोजिरहेको देखिएको छ।
देखिन्छ।
तपाईँहरू अध्ययन गर्न बाँकी छ भन्दै चुपचाप बसिरहनु भयो भने त उनीहरू त अगाडि बढ्छ नि त, एउटा माहौल त अगाडि जान्छ त। फेरि
अब गलतलाई गलतै भन्न चाहन्छु म। त्यो जे जे भइरहेछ अहिले अगाडि बढ्ने सिलसिला गलत नै छ, त्यसलाई विरोध गर्ने चाहिँ मेरो प्रयत्न रहने नै छ, हाम्रो प्रयत्न रहने नै छ, हामी विरोध नै गर्छौँ। यो किसिमको जुन बन्द कोठाभित्र वार्ता, बन्द लिस्टको वार्ता भनौँ न, को मान्छेलाई भित्र बोलाएर वार्ता गरेको छ, के निष्कर्ष निस्क्यो थाहा छैन। प्रधानमन्त्री जस्तो संविधान अन्तरिम प्रधानमन्त्री जसले चाहिँ यत्रो विकरालपछि शासन संस्था सम्हालिन्, उहाँले जेनजीसँग वार्ता, को हो जेनजी भनेको? उहाँले भन्दैमा उहाँको कुरा पत्याउने, उहाँको कुरा मान्ने
यो जेनजी प्रतिनिधिहरू बोलाउँदा तपाईँ जानुभएको छैन? तपाईँहरूको समूह गएको छैन?
बिल्कुल होइन। यस्तो छ, अब छैन।
जानुभएको छ? किन नबोलाएर कि बहिष्कार गर्नुभयो?
एक किसिममा बहिष्कार पनि हो, एक किसिममा नबोलाएको पनि हो। तर मेरो धार चाहिँ के छ भन्दाखेरि यो अवैधानिक गभर्मेन्टसँग यो वैधानिकताको कुरा गर्न मिल्दैन। उहाँले चाहिँ आफ्नो लेभल अलिकति डाउन गरेर आएर कुरा गर्न सक्नुपर्छ।
तर वास्तविकता त हो नि सनातनजी, सरकार त हो नि, नेपालको सरकार हो नि त अहिले, होइन?
होइन, हुँदो हो। एक्टिभिटिजहरू हेर्नु न, उहाँहरूको एक्टिभिटिजले के देखाउँछ? नेपालको सरकारै हो जस्तो देखाउँछ? देखाउँदैन। त्यो 11जना तपाईँको एम्बेसडर बोलाउनुको कारण के हो? पोलिटिकल अपोइन्टमेन्ट भएको कारणले गर्दाखेरि भनेपछि उहाँले पनि त पोलिटिकल अपोइन्टमेन्ट गराउनु भएको छ होला नि त आफ्नो मन्त्रीमण्डलमा, उहाँले पनि त आफ्नो मार्केटिङ गराउनु भएको छ होला। त्यो यी किसिमका कुराहरू चाहिँ हामीलाई स्वीकार्य हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी वार्ताको सिलसिलामा हामी अगाडि बढेका छैनौँ।
फागुन 21 को चुनावलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले फागुन 21 भन्दा पनि चुनाव भन्ने शब्दलाई चाहिँ मैले अलिकति जोड दिँदा, चुनाव हुनुपर्छ, एक न एक दिन देशमा चुनाव चाहिन्छ, म्यान्डेट पिपलकोमा जानुपर्छ। तर यस्तो अन्यलताको माहौलमा मान्छेहरूलाई चुनावमा लग्नु भनेको ठुलो घटना, दुर्घटना नै बनाउन खोज्ने प्रयास हो।
अनि चुनाव हुन सम्भव छैन,
अब 2 महिना त यतिकै गइसक्यो, उहाँहरूले के गरिबस्नु भएको हो त्यो खासै नेपाली जनताहरूलाई अब अहिलेसम्म त्यो प्रतिवेदन पनि आएको छैन। जुन घटना सेप्टेम्बर 8 को र 9 को घटनाको रिपोर्ट नै आएको छैन। फास्ट ट्र्याकमा काम गर्न सक्नुपर्ने हो नि साँच्चीकै भन्दाखेरि। फास्ट ट्र्याकमा मन्त्री अपोइन्ट गर्न सक्ने, फास्ट ट्र्याकमा वार्ता गर्न सक्ने, तर फास्ट ट्र्याकमा अनुसन्धान चाहिँ किन गर्न नसक्ने? त्यो दिनमा को दोषी को होइन, को हो को होइन भनेर नेपालीलाई थाहा नभइसकेपछि चुनावमा लगेर हुन्छ। जुन कुरा, जुन घटनाले चाहिँ उहाँलाई प्रिमियरसिपमा पुऱ्यायो त्यही घटनालाई चाहिँ छानबिन नगरिकन, त्यसको निष्कर्ष ननिकालिकन, साँच्चीकै न्यायिक निष्कर्ष ननिकालिकन चाहिँ उहाँले जनतालाई चुनावमा लानु भनेको त धोकाधडी हो नि। त्यो 6 महिनाको इलेक्सन अलिकति पोसिबल छैन छ जस्तो लाग्दैन मलाई।
यसलाई के गर्नुपर्छ? सार्नुपर्छ।
अब उहाँहरूले जानु
तपाईँहरू के गर्नुहुन्छ? राजनीतिक दल खोलेर अगाडि जाने कि?
छैन, त्यस्तो केही किसिमको छैन।
त्यो त अवधि पनि अब सकिन लाग्यो होला
के को ए यो
राजनीतिक दल खोल्ने।
छैन, त्यस्तो खालको केही पनि छैन। हाम्रो अवेरनेस क्याम्पेन हो खास भन्नै पर्दाखेरि।
तपाईँहरू राजनीतिक दल कहिले खोल्नुहुन्न?
कहिले कहिले भन्ने कुरा त त्यो भनेको त फ्युचरको कुरा हो होइन, तर अहिलेको यो जुन अहिले जुन आइडियासँग चाहिँ हामी अलाइन छौँ त्यसले चाहिँ राजनीतिक दल खोलेर गर्नुपर्छ भनेर भन्दैन,
ए, यो मुद्दालाई
राजनीतिक दल चाहिँदैन भन्ने कुरा, मुद्दालाई अगाडि बढाउनु पर्ने कुरा हो।
मात्रै अगाडि लिएर जाने। तर फेरि त्यसलाई टुङ्गोमा पुर्याउनु त राजनीतिक प्रक्रियै हो नि त।
हो राजनीतिक प्रक्रिया त राजनीतिक दल त होइन नि।
तपाईँ अघि भन्दै हुनुहुन्छ यी राजनीतिक दलहरूसँग हाम्रो सम्बन्ध साइनो छैन, चित्त बुझेको छैन भन्दै हुनुहुन्छ। हामी आफू पनि राजनीतिक दल अहिले खोल्दैनौँ भन्नुहुन्छ।
हो
तर तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो राजनीतिक प्रक्रिया विधि र पद्धतिबाट बाहिरबाट त हुने कुरा होइन।
होइन।
अनि कसरी लानुहुन्छ फेरि त्यसलाई?
अब यी अहिले भएकै दलहरूले पनि सचेतना ल्याउनु पऱ्यो नि त, एक किसिमको अन्डरस्ट्यान्डिङमा आउनु पऱ्यो, एक किसिमको ब्यालेन्स। तपाईँ देख्न सक्नुहुन्छ काङ्ग्रेसका कति शीर्ष नेताहरूले चाहिँ पुराना, अहिलेका नेता होइनन्, अहिलेका झिनामिना नेताभन्दा पनि पुराना दिग्गज नेताहरूले के भनेका छन् भन्दाखेरि राज संस्थाको आवश्यकता परिआएको छ। एमालेका पनि गोपाल मान श्रेष्ठले भन्नुभएको छ, उहाँ अहिलेको मान्छे हो त होइन नि, उहाँ त पुरानो ब्याचको नेता हो नि।
जस्तो
एमालेभित्र पनि एमालेका संस्था पक्षदेखिका होइन पुराना नेताहरू सिपी मैलान जस्ता मान्छेहरूले अहिले आएर बुझेका छन्, भनेका छन्।
खुलेआम भनेका छन् कि राज संस्था अपरिहार्य नै हुन गएको छ।
मालेमा हुनुहुन्छ उहाँ।
मालेमा हुनुहुन्छ उहाँ। हुन त पहिला त त्यो सङ्गठित पार्टी हो नि, पछि पो टुक्रा भयो त। जुन कोर आइडियोलोजी त उहाँले पनि बोक्नु भएको रहेछ नि त नि। हिजोको दिनमा अब काङ्ग्रेसभित्रकै मैले देखेको किसुनजी जस्ता नेताले, जसमा कुनै पनि दाग होला जस्तो मलाई लाग्दैन, कसैले लान्छन लाउन सक्छ जस्तो मलाई लाग्दैन, ती मान्छेले आफ्टर 46 पछि देशमा चुनाव गर्ने सिलसिलामा जुन किसिमको एउटा भर्खरै रेभोल्युसनबाट निस्किएको थियो, नेपालभरि उहाँले दौरा गरेर सबैलाई बुझाउनु भएको थियो कि भोट त मलाई हाल्नुहोस् तर राजाको खिलाफ चाहिँ नबोल्नुहोस्। त्यस्ता नेताको आदर्शलाई हामी नमानेर अहिलेका यी यो विखण्डनकारी नेताहरूको पछि लाग्नुपर्ने कुनै कारण छैन नि। यी हुन् त आदर्शहरू। यसलाई चाहिँ सर्वप्रिय गर्न सक्नु पऱ्यो नि त। काङ्ग्रेस पार्टीले यदि गर्न सक्दैन भने त्यो पार्टीको कति औचित्य, बीपीको किसुनजीको सिद्धान्तलाई नै उहाँले बोक्न सक्नुहुन्न भने त्यो पार्टीको के औचित्य रहला र
कङ्ग्रेस पार्टीभित्र त एउटा बलियो समूह छ त, राज संस्था आवश्यक छ भन्ने कुरा
के को हो? सचिनु पऱ्यो बिस्तारै। त्यो पनि त अहिले देखाएको होइन के भर्खर आएको हो नि त, बिस्तारै बिस्तारै क्रमशः होइन, त्यो क्रम जारी हुनु पऱ्यो।
अलि अगाडिदेखि नै छ।
अनि ठिक छ, त्यो क्रम जारी हुनु पऱ्यो, त्यो ओभरअल बुझ्नु पऱ्यो सबैजनाले भन्ने कुरा हो। मालेमा पनि त्यही हो, एमालेमा पनि। अब एमालेमा त होला जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ तपाईँले भन्नुभएको जस्तो हिरो वर्सिप नै हुन थालिसकेको छ अहिले। अब गाउँ फर्क महाअभियान जस्तो नारालाई अहिले घर फर्क अभियान बनाएर यो अनि आन्तरिक होला, तर एक किसिममा देखिन्छ नि त, खिची ट्याङ्ग्री गरेको त देखिन्छ नि, यो अलिकति हास्यात्मक नै छ भन्नै पर्दाखेरि।
त्यो त पार्टीको आन्तरिक हो। राजनीतिक दल खोलौँ र यो एजेन्डालाई अगाडि लैजाउँ, नेता बनाउँ, मन्त्री बनाउँ जस्तो लागेको छ नि तपाईँलाई?
भन्ने छैन छैन छैन, बिल्कुल बिल्कुल यस्तो यस्तो यो त किसिम कुरै होइन नि। कहाँ अहिले तपाईँहरू विभिन्न पात्रहरू देख्नुहुन्छ होला, राजनीतिक दल खोलेका छन् तर मेरो मुद्दा नभएसम्म चुनावमा जाँदिनँ नि भनेका छन्। फेरि कोही चाहिँ राजनीतिक फ्रन्ट खोलेका छन् होइन, पहिचानवादी पोलिटिक्सलाई हामी वकालत गर्छौँ भनेर हिँडेका छन्, जबकि त्यो कोर आइडिया नै थिएन। कोही कोही चाहिँ के पनि भनेका छन् भन्दाखेरि इलेक्सन चाहिँ हुन दिने तर पुरानो पार्टीले जित्यो भने मान्दिनँ पनि भन्ने, यस्ता किसिमका यस्ता खालका टिप्पणी गर्ने मान्छेहरूको लागि पनि अगुवा बनाएर यदि राखेका छन् भने नेपालीहरूले अलिकति पर्खिनुपर्ने, एकछिन हेर्नुपर्ने पनि आवश्यकता आएको लाग्छ।
निर्वाचन भइसकेपछि त नयाँले जित्छ कि पुरानोले जित्छ, त्यो त जनताको अभिमतको कुरा हो नि, होइन?
समयको कुरा हो। हो होइन, कोही कोही अभियन्ताले, कोही कोही अगुवा भनौँदाले चाहिँ ठुलै ठुलै न्युज पोर्टलहरूलाई चाहिँ के पनि भनेका रहेछन् भन्दाखेरि चुनाव चाहिँ म हुन दिन्छु, तर चुनावमा यदि पुराना दलहरू आयो भने चाहिँ म त्यो मान्दिनँ भनेर नि भने। भनेपछि यो किसिमको राजनीतिक अज्ञानताले चाहिँ अहिले जेनजीलाई रिप्रेजेन्ट गर्न सक्दैन। त्यो भएर अलिकति पर्खेर साँच्चीकै अध्ययन गरेर अवेरनेसको जरुरत छ भन्ने चाहिँ जेनजी अलायन्स फर मोनार्कीको मेन मुद्दा त्यही हो
को कोसँग छलफल गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म। अब सबै मैले व्यक्तिगत अलायन्सको तर्फबाट होइन, व्यक्तिगत सबै दलका शीर्ष नेताहरूसँग छलफल गरेको छु व्यक्तिगत तहमा, सबै दलका।
सबै दलका?
म माओवादी भन्न सक्दिनँ किनकि दुईटा फ्रन्ट राख्छु म, होइन। I think म तिनटै भनौँ न स्पेक्ट्रममा, सेन्टर, लेफ्ट र राइट भन्न सकिन्छ, त्यसरी जानु पऱ्यो नि त होइन। त्यसमा सेन्टरसँग पनि मैले कुरा गरेँ, राइटसँग पनि कुरा गरेकै हो। राइट कतिको राइट छ त्यो आफ्नै आफूले जानोस्, लेफ्टसँग पनि मैले यी शीर्ष साँच्चीकै मैले प्रेरणाको रूपमा लिएका नेताहरूसँग चाहिँ मैले कुरा गरेँ, त्यो व्यक्तिगत कुरा हो
भनेपछि केपी ओली देउवाहरूसँगै कुरा गर्नुभएको छ?
होइन। त्यो अब नाम खोलिरहनुपर्छ भन्ने छैन नि। मैले प्रेरणा लिने नेताहरूसँग चाहिँ मैले छलफल गरेको छु।
के छ उहाँहरूको भनाइ?
उहाँहरूको भनाइ त राम्रो छ, उहाँहरूले पनि के भन्नुभएको छ भने सङ्गठित भएर जानुपर्छ, अगाडि बढ्नुपर्छ, मुद्दाहरू तपाईँको राम्रो छ होइन, तर त्यसलाई चाहिँ कोरमा चाहिँ अलिकति बलियो बनाएर चाहिँ जानुपर्छ भन्ने नै कुरा हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राज संस्थाका लागि जेनजी अलायन्सका प्रवक्ता सनातन रिजाल। उहाँसँगको यो कुराकानी अहिलेलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।